सन् 2023 फेब्रुअरीमा कलोसल ल्याब्स नामक एउटा कम्पनीले आधुनिक प्रविधि प्रयोग गरेर डोडो बर्ड्सलाई पुनर्जीवित बनाउने घोषणा गर्यो। अहिले यो कम्पनी यस्तै लोप भइसकेका प्रजातिलाई पुनर्जीवित गराउने क्रममा अग्रसर छ। वास्तवमा यो कम्पनीले लोप भएका पुराना जीवलाई नै फर्काउने नभएर त्यसको नयाँ संस्करण उत्पादन गर्ने उद्देश्य लिएको छ, जुन बिल्कुल पुरानै जीवको मिल्दोजुल्दो स्वरूपमा हुनेछ। यो कम्पनीले तीनवटा तरिका प्रयोग गरेर लोप भएका प्राणीलाई पुनर्जीवित बनाउने प्रयास गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर कसरी फिर्ता ल्याइँदैछ त पृथ्वीबाट हजारौं वर्ष पहिले लोप भइसकेका प्रजातिलाई, के यसरी लोप भइसकेका प्रजातिलाई पुनर्जीवित बनाउन सम्भव छ? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। हाम्रो पृथ्वीमा करिब 4 अरब वर्ष पहिले जीवनको सुरुवात भएको थियो। सबैभन्दा पहिले पृथ्वीमा एककोशीय जीवको विकास भएको थियो। समयसँगै यी जीव विकसित हुँदै गए र जटिल बन्दै गए। ती एककोशीय जीवबाट जुन जटिल जीवको संरचना भयो त्यसलाई युक्यारोट्स भनिन्छ। यी प्राचीन जीवका कारणले गर्दा नै आज पृथ्वीको वातावरण यस्तो बन्न सफल भएको हो। तपाईलाई यो थाहा पाएर अचम्म लाग्न सक्छ कि आज पनि पृथ्वीको 80% अक्सिजन समुद्रमा रहेका फ्लाइटोप्याटन्स नामक सजीवबाट आउने गर्दछ। पृथ्वीको सुरुवाती समयमा यसको वातावरणमा धेरै अक्सिजन थिएन, तर साइनोब्याक्टेरिया नामक एउटा ब्याक्टेरियाका कारण पृथ्वीमा अक्सिजनको मात्रा मात्रै वृद्धि भएन, ओजोन तह पनि निर्माण भयो। यो ब्याक्टेरियाले सूर्यको प्रकाश र कार्बन डाइअक्साइडको प्रयोग गरेर अक्सिजन उत्पादन गर्ने गर्दथ्यो। यिनै ब्याक्टेरियाले निर्माण गरेको ओजोन तहका कारण अहिले हामी सूर्यबाट आउने परावैजनिक किरणबाट आफूलाई सुरक्षित राख्न सफल भएका छौँ। यदि ओजोन तहले पृथ्वीलाई ढाकेको हुँदैनथ्यो भने मानिसलाई क्यान्सर हुने सम्भावना अहिलेभन्दा 10 गुणा बढी हुन्थ्यो। तर दुःखको विषय के छ भने ती सुरुवाती समयमा विकसित भएका साइनोब्याक्टेरिया अहिले पृथ्वीबाट लोप भइसकेका छन्। यी ब्याक्टेरिया बाँच्नका लागि अक्सिजन होइन, विषालु ग्यासको आवश्यक हुन्थ्यो। यसको यही गुणका कारण अहिले यी ब्याक्टेरियाहरू विनाश हुन पुगे, किनकि पृथ्वीको वातावरणमा अक्सिजनको मात्रा वृद्धि भएसँगै त्यस्ता विषालु ग्यासको कमी हुँदै गयो, जसको प्रत्यक्ष असर यी ब्याक्टेरियामा पर्न गयो। आज पनि पृथ्वीमा अनेक प्रकारका जीव देख्न सकिन्छ, तर सुरुवातमा जसले पृथ्वीमा अक्सिजनको मात्रा बढाएका थिए ती जीव भने अहिले लोप भइसकेका छन्। पृथ्वीमा अहिलेसम्म जति पनि प्रजाति विकसित भएका थिए तीमध्ये 99.9% लोप भइसकेका छन्। धेरै प्रजातिका प्राणीको सामूहिक विलुप्ति भएको थियो भने केही मानिसका कारणले पनि लोप हुँदै गए। अहिले हाम्रो पृथ्वीमा 50 लाखदेखि 1 करोडसम्म जीवजन्तुका प्रजाति रहेका छन्। तीमध्ये अहिलेसम्म हामीले 20% प्रजाति मात्र पत्ता लगाउन सकेका छौँ। खोजकर्ताहरूले हरेक दिन जल तथा जमिनमा नयाँ नयाँ प्रकारका प्रजाति फेला पार्ने गरेका छन्। मानिसले अहिलेसम्म समुद्रको 5% भागको मात्रै अन्वेषण गर्न सकेको छ। अहिलेसम्म पनि मानिसलाई समुद्रको 95% भागमा रहेका जीवजन्तुका बारेमा केही पनि जानकारी छैन। पृथ्वीमा भएका धेरै प्रकारका प्रजाति पनि मानिसलाई थाहा नै नभइकन लोप हुँदै गइरहेका छन्। जब लोप भएका जीवजन्तुको चर्चा गरिन्छ तब दिमागमा निकै चर्चित डाइनोसर, डोडोबर्ड अनि म्याथम जस्ता प्रजातिको नाम आउने गर्दछ। ती अधिकांश प्रजातिहरू पृथ्वीसँग ठोकिएको उल्कापिण्डका कारण लोप भएका थिए। त्यो उल्कापिण्ड आजभन्दा 6.5 करोड वर्ष पहिले पृथ्वीसँग ठोकिएको थियो। त्यही कारण त्यतिबेला पृथ्वीमा रहेका 70% जीवजन्तु लोप भएका थिए। तीमध्ये प्रमुख प्रजाति डाइनोसर पनि थियो। अहिले मानिसले विज्ञानको क्षेत्रमा धेरै प्रगति गरेको छ। त्यही कारण पृथ्वीबाट धेरै पहिले लोप भइसकेका जीवजन्तुलाई फेरि जीवित बनाउने दिशामा पनि वैज्ञानिकहरूले धेरै प्रकारका काम गर्न थालेका छन्। मतलब वैज्ञानिकहरू फेरि एकपटक लोप भइसकेका प्रजातिलाई जीवित गराउने प्रयास गरिरहेका छन्। कुनै समय पृथ्वीमा डोडो बर्ड नामक विशाल पन्छी पाइने गर्दथ्यो। यो चरा मौरिसस आइल्यान्डमा मात्रै पाइन्थ्यो। अहिले पनि यो चराको तस्बिर मौरिससको झण्डामा देख्न सकिन्छ। सन् 1598मा डच अन्वेषक पहिलो पटक मौरिसस आइपुगेका थिए। त्यतिबेला यी चरा त्यहाँ बसोबास गर्दथे। वैज्ञानिकहरूले यी चरासँग सम्बन्धित धेरै प्रकारका पेन्टिङ पनि फेला पारेका छन्। यसका साथै उनीहरूले पुरातात्विक अन्वेषणहरू पनि फेला पारेका छन्। डोडो धेरै ठूलो चरा थियो। यसको उचाइ करिब 3 फिटसम्म हुन्थ्यो भने चुच्चो पनि धेरै ठूलो र रङ्गी बिरङ्गी थियो। यसको पखेटाको रङ हल्का खैरो हुन्थ्यो। जब डचहरू यो देशमा प्रवेश गरे त्यसपछि यो चराको जनसङ्ख्या घट्न थाल्यो। डचहरू मौरिसस आएको 100 वर्षभित्रै डोडो पूर्ण रूपमा लोप भयो। यसलाई अन्तिम पटक सन् 1688मा देखिएको थियो। जीवजन्तुका लागि मानिस कति ठूलो खतरा बन्यो भन्ने कुराको यो महत्त्वपूर्ण प्रमाण हो।
यो चरा लोप भएपछि मौरिससको इकोसिस्टममा पनि धेरै परिवर्तन भयो। डचहरू ठूलो सङ्ख्यामा यी चराको शिकार गर्दथे, त्यही कारण यी चराहरूले आफ्नो वंश अघि बढाउने र सन्तान जन्माउने समयसम्म पाएनन् र छोटो समयमै लोप भए। तर सन् 2023 फेब्रुअरीमा कलोसल ल्याब नामक एउटा कम्पनीले आधुनिक प्रविधि प्रयोग गरेर डोडो बर्डलाई पुनर्जीवित बनाउने घोषणा गरेको छ। यो कम्पनी यस्तै लोप भइसकेका प्रजातिलाई पुनर्जीवित गराउने काममा लागि परेको छ। वास्तवमा यो कम्पनीले लोप भएका पुराना जीवलाई नै फर्काउने नभएर त्यसको नयाँ संस्करण उत्पादन गर्ने गर्दछ, जुन बिल्कुल पुरानो जस्तै हुने गर्दछ। यो कम्पनीले तीनवटा तरिका प्रयोग गरेर लोप भएका प्राणीलाई पुनर्जीवित बनाउने प्रयास गर्दछ। पहिलो छ ब्ल्याक ब्रिडिङ, दोस्रो छ क्लोनिङ र तेस्रो छ जिनोम एडिटिङ। यी प्रक्रियामध्ये क्लोनिङको प्रयोग अहिले जीवित रहेका प्राणीलाई बचाउनका लागि गर्न सकिन्छ। अहिले वैज्ञानिकहरूसँग यस्ता प्रविधि उपलब्ध छन् जसबाट उनीहरू पुराना जीवाश्मबाट त्यसको कपी बनाउन सक्छन्। वैज्ञानिकहरू डोडोलाई फिर्ता ल्याउनका लागि जिन एडिटिङको प्रयोग गर्ने गर्दछन्। तपाईले क्रिस्पर प्रविधिका बारेमा त सुन्नुभएकै होला। डोडो बर्डलाई फिर्ता ल्याउनका लागि त्यही प्रविधि प्रयोग गरिँदैछ। अहिले संसारभरका धेरै वैज्ञानिक डोडो बर्डको डिएनएको नमुना सङ्कलन गर्न जुटेका छन्। केही वैज्ञानिक यसमा सफल पनि भइसकेका छन्। त्यही कारण अहिले डोडोलाई फिर्ता ल्याउने प्रक्रिया पनि सुरु भइसकेको छ। वैज्ञानिकहरू यसको फोसिल मात्रै नभएर योसँग मिल्दाजुल्दा र नजिकका नाता पर्ने चराहरूको डिएनए पनि कपी गर्ने प्रयास गरिरहेका छन्। यस्ता डिएनएलाई क्रिस्पर प्रविधिको प्रयोगबाट एडिटिङ गरेर बिल्कुल मौलिक डिएनएमा परिवर्तन गर्न सकिन्छ। वैज्ञानिकहरूले डोडोको सबैभन्दा नजिकको जीवित नातेदार पनि फेला पारेका छन्। त्यसको नाम निकोबार पिजन हो। यो हरियो र निलो रङको एउटा चरा हो जुन एसियाका धेरैवटा आइल्यान्डमा पाइन्छ। यो चरा सबैभन्दा धेरै हिन्द महासागरमा रहेका आइल्यान्डमा पाइन्छ। त्यही कारण यसको नाम पनि निकोबार राखिएको छ, जुन एन्डमान एन्ड निकोबार आइल्यान्डमा पाइन्छ। निकोबार पिजनका पुर्खा नै डोडो बर्ड भएको पनि वैज्ञानिकहरूले पत्ता लगाएका छन्, जुन 3 करोड वर्ष पहिले पृथ्वीमा थिए। वैज्ञानिकहरू यी दुवै चराको डिएनए दाँजेर हेर्न चाहन्छन्। त्यसबाट यी दुवैको डिएनएमा रहेको समानताका बारेमा जानकारी हुनेछ। वैज्ञानिकहरू डोडोलाई फिर्ता ल्याउने कार्यमा निकै नजिक पुगेको भए पनि अझै पनि धेरै काम गर्न भने बाँकी नै छ। कलोसल ल्याबले यसका लागि 20 करोड डलर लगानी गर्ने भएको छ। यसबाट डोडो बर्ड फिर्ता ल्याउन सकिने उसको भनाइ छ। यी दुवैको डिएनएको फरक र समानता पत्ता लगाइसकेपछि वैज्ञानिकहरूले क्रिस्पर प्रविधिको प्रयोग गर्नेछन्। यसको सहयोगबाट उनीहरूले निकोबार पिजनको डिएनए निकाली डोडो बर्डका सेलभित्र राखिनेछ। ती सेल डोडो बर्डका सेलसँग मिल्दाजुल्दा हुनेछन्। यसबाट वैज्ञानिकहरूले लगभग डोडो बर्डकै जस्तै डिएनए प्राप्त गर्नेछन्। त्यसपछि त्यो नयाँ बनेको पदार्थलाई वैज्ञानिकहरूले कुनै पनि उपयुक्त अन्डामा राखिदिनेछन्। त्यो विकसित हुनेछ र डोडो बर्ड पैदा हुनेछ। तर यो काम त्यति सजिलो भने छैन, किनकि निकोबार पिजनको अन्डा निकै साना हुन्छन्। त्यसकारण त्यहाँ डोडो बर्ड हुर्कन सक्ने छैनन्। यदि वैज्ञानिकहरूले त्यो डिएनएलाई निकोबार पिजनको अन्डामा जबरजस्ती हाले भने पनि त्यो नयाँ चरा धेरै प्रकारका डिएनए जटिलताका साथ जन्मनेछ अथवा त्यसको जन्मनुभन्दा पहिले नै मृत्यु हुनेछ। यी दुवै अवस्थामा वैज्ञानिकलाई निकै ठूलो नोक्सान हुनेछ। त्यसकारण उनीहरूले यस्तो अन्डा खोज्नुपर्ने हुन्छ जुन डोडो बर्ड जन्मनका लागि उपयुक्त होस्। वैज्ञानिकहरूले त्यसका लागि एउटा कृत्रिम वातावरण पनि तयार पार्न सक्छन्। त्यसबाट उनीहरू अन्डाभित्र हुने गतिविधिलाई अवलोकन गर्न सक्नेछन् भने त्यसलाई आफ्नो हिसाबले नियन्त्रण गर्न पनि सक्नेछन्। यदि वैज्ञानिकहरूले त्यो डिएनए कुनै अन्य चराको अन्डामा राखे त्यसको माउले हेरचाह नै नगर्न पनि सक्छ, किनकि त्यो अन्डा उसको अन्डाभन्दा फरक देखिनेछ। यदि उसले त्यो अन्डालाई राम्ररी स्याहार सुसार गरेर ठिकसँग कोरल्यो भने पनि वैज्ञानिक सामु अन्य समस्या पैदा हुनेछन्। बच्चा जन्मेपछि त्यसको माउले आफ्ना बच्चा र डोडो बर्डको बच्चामा फरक पाउनेछ। त्यसपछि उसले या त त्यसलाई हेरचाह नै गर्ने छैन या मारेर आफ्ना बच्चाहरूलाई खुवाइदिनेछ। त्यसैले केही वैज्ञानिकहरू डोडो बर्डलाई फर्काउन खोज्नु नै मूर्खतापूर्ण प्रयास भएको बताउने गर्छन्, किनकि विगत 300 वर्षमा हाम्रो पृथ्वीमा धेरै परिवर्तन भइसकेको छ। त्यसकारण त्यो नयाँ चरो अहिलेको वातावरणमा हुर्कनै सक्दैन र फेरि समाप्त हुनेछ अनि वैज्ञानिकहरूको सम्पूर्ण मेहनत पनि पानीमा मिल्नेछ। यदि यसरी लोप भइसकेका प्राणीलाई फेरि फिर्ता ल्याउन थाल्यौँ भने अहिले जीवित रहेका प्राणी पनि जोखिममा पर्न सक्छन् र विलुप्तिको प्रक्रिया अझै तीव्र हुनेछ। अब डोडो बर्ड फिर्ता हुन्छ कि हुँदैन त्यो भने समयले नै बताउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।